आर्थिक वर्ष २०७४-७५ मा १९४ मुद्दा विशेष अदालतमा परेको छ, जसमध्ये १७४ मुद्दाको फैसला भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। यी मुद्दामध्ये ११८मा अख्तियारको पक्षमा फैसला भएको छ। ५६वटा मुद्दामा भ्रष्टाचार नभएको विशेष अदालतले ठहर गरेको छ। आर्थिक वर्ष २०७४-७५ मा १९,४८८ उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएका थिए। चालु आर्थिक वर्षको 10 महिनामा 20,000 उजुरी आयोगमा दर्ता भएका छन्। आयोगले यो वर्षको 10 महिनामा नै 300 मुद्दा दर्ता गराएको छ। आयोगमा नीतिगत भ्रष्टाचारका उजुरीमा समेत वृद्धि भएको छ।
उजुरीको चाहिँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सबैभन्दा बढी उजुरी चाहिँ स्थानीय तहको परेको छ अहिले, स्थानीय तहको। अनि दोस्रोमा शिक्षा छ, शिक्षा क्षेत्रको चाहिँ बढी उजुरी छ। अनि तेस्रोमा हेर्दाखेरि यो जग्गा प्रशासन, यो नापी र मालपोत, उनीहरूको बढी उजुरी छ। अनि यातायातको चाहिँ बढी उजुरी छ। भनेको यो दुई किसिमका उजुरी परे। एउटा चाहिँ अफिसको खरिद प्रक्रियासँग सम्बन्धित उजुरी पर्ने भयो भने अर्को चाहिँ यो सेवा प्रवाह गर्दाखेरि अनियमितता र भ्रष्टाचार भयो भन्ने उजुरी पर्ने भयो। यो दुई किसिमका उजुरीहरू चाहिँ विशेष गरी परेको छ।
शून्य सहनशीलताको सिद्धान्त मानेको सरकार र आयोगले भ्रष्टाचार नियन्त्रणमा उल्लेख्य उपलब्धि पाएको दावी गर्ने गरेको छ। तर जानकारहरू भने आयोगको दावी हावादारी भएको बताउँछन्। अख्तियार दुरुपयोग नियन्त्रणमा आयोगको कार्यशैली नै कमजोर रहेको कतिपयले ठानेका छन्।
ठुलो मात्रामा मुलुकमा भ्रष्टाचार भइराखेको छ, त्यसमा यो कर्मचारी तहमा कारवाही गरे भरमा त्यो चाहिँ भ्रष्टाचार रोकिन सक्दैन। यसमा मेरो भनाइ के हो भने तिनीहरूलाई पनि कारवाही गर्दै जानुपर्छ, तर ठुल्ठुला केसहरूमा जहाँ राजनीतिक नेतृत्वको संलग्नता छ, राजनीतिक नेतृत्वमाथि नै प्रहार गर्नुपर्ने हुन्छ। राजनीतिक नेतृत्वलाई कारवाही नगर्दासम्म यो तल हुने भ्रष्टाचार रोकिँदैन। यो।
अनियमितता र भ्रष्टाचार जन्य कार्य उप छानबिन तथा अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन अख्तियारको दायित्व हो। तर आयोगकै तथ्याङ्क हेर्ने हो भने पनि ठूला नीतिगत भ्रष्टाचार भन्दा साना घुसलाई प्राथमिकतामा राखिएको पाइन्छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।